दर्शकवृन्द नमस्कार। पछिल्लो क्रममा बलात्कारका घटना अनपेक्षित रूपमा बढ्दै गएको छ। दिन प्रतिदिन मिडियाहरूमा बलात्कारका समाचारहरू प्रसारण सम्प्रेषण भइरहेका छन्। विश्वमा बढ्दै गएको सञ्चारको विकास क्रमले पनि यसमा प्रभाव पारेको छ। आज हामी बलात्कार र सामाजिक सञ्जाल प्रयोगबारे चर्चा गर्न गइरहेका छौँ। पछिल्लो क्रममा नेपाल सरकारले समाजमा आपराधिक क्रियाकलाप वृद्धि भएको भन्दै पोर्न साइटहरू बन्द गराउन निर्देशन जारी गरेको छ। केही दिन यता नेपालका इन्टरनेट कम्पनीहरूले अश्लील पोर्न साइटहरू बन्द गराएका छन्। पोर्न साइटहरूको प्रयोगका कारण बलात्कारका घटनामा वृद्धि भएको भन्दै बन्द गर्न निर्देशन दिएको केही दिन यता नेपाली इन्टरनेटहरूमा पोर्न साइटहरू खुल्न छाडेका छन्। अश्लील केही साइटहरू खोल्न खोज्दा नेपाली दूरसञ्चार प्राधिकरण नेपाल सरकारको निर्देशनमा बन्द भएको भन्दै सूचनाहरू देख्न पाइन्छ। यो साइटमा पहुँच छैन भन्दै तल देखाएको पनि हामी देख्न सक्छौँ। तर फेसबुक, ट्विटर, भाइबर, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालका अश्लील तस्बिर तथा भिडियोहरू रोक्न भने सरकार असमर्थ छ। नेपालमा सामाजिक प्रयोगकर्ताहरूको सङ्ख्या अधिक मात्रामा छ। सामाजिक सञ्जाल नेपालमा अवसरभन्दा पनि धेरै अनधिकृत रूपमा प्रयोग गरिरहेको पाइन्छ। सामाजिक सञ्जालको प्रयोग नेपालमा अवसरको भन्दा पनि अनधिकृत रूपमा प्रयोग गरिरहेका पाइन्छ। सामाजिक सञ्जालले दिने सुविधाहरूको प्रयोग गर्दै अश्लील तस्बिर तथा भिडियोहरू पोस्टिङ भइरहेका छन्। सामाजिक सञ्जालले साइबर क्राइम बढाएको छ भने कमैले मात्र सदुपयोग गरेका छन्। एकले अर्का समक्ष जोड्ने गतिलो सञ्चार माध्यम पनि हो सामाजिक सञ्जाल, तर यसलाई दुरुपयोग गरिरहँदा यसले ठुलो अपराध निम्त्याएको छ। सामान्य व्यक्ति मात्र होइन, सेलिब्रेटीहरू समेत सस्तो लोकप्रियता कमाउन सामाजिक सञ्जाललाई दुरुपयोग गरिरहेका। नेपालमा नाम चलेका कलाकारहरूमा सामाजिक सञ्जालमा अनेकन फन्डहरू रचेर सधैँ चर्चामा रहन रुचाउँछन्। तीमध्येका मोडल तिर्सना बुढाथोकी र गायिका ज्योति मगर पहिलो नम्बरमै पर्छ। विभिन्न यौनजन्य भिडियोहरू पोस्टिङ गरेर भ्युअर बढाउने ध्यानमा भएका मोडल तिर्सना बुढाथोकीको फेसबुक पेज हेर्ने हो भने लाग्छ उनी सेलिब्रेटी होइन, अश्लीलता प्रदर्शन गरेर चर्चा कमाउन चाहने डमी हुन्। तिर्सना त केही उदाहरण हुन्, यस्ता धेरै व्यक्तिहरू छन् जो सस्तो लोकप्रियतामा रमाएका छन् र अश्लीलता प्रदर्शन गरेर समाजलाई नकारात्मक दिशामा केन्द्रित गरिरहेका छन्। नेपाल सरकार अश्लील साइटहरू बन्द गरिरहँदा यस्ता अश्लीलता प्रदर्शन गर्नेहरूको सामाजिक सञ्जाल बन्द गराउन सक्ला र? यस्ता अश्लील पोस्टिङ गर्न सके नेपालमा साइबर क्राइम घट्नेमा कुनै दुई मत छैन। कुनै समय बलात्कारका घटना टोल छिमेक नै दबाएर मेलमिलाप गरेको उदाहरण धेरै थिए, तर पछिल्लो क्रममा सञ्चारको प्रभाव बढेसँगै ती घटनाहरू बाहिर आएका छन्। बलात्कृत जस्तो जघन्य अपराधमा कुनै सीमा हुँदैन, कुनै नियम लागू हुँदैन। आफ्नै परिवार साथीभाइबाट बलात्कृत भएका घटनाहरू धेरै छन्। नेपालमा बलात्कारलाई जघन्य अपराधका रूपमा लिए पनि अन्य देशमा जस्तो मृत्युदण्ड नै दिने कानुन छैन। बलात्कारपछि हत्या भएको हत्यारालाई हदैसम्मको कारबाही भएको जन्मकैद नै हो। तर ती अबोध बालिका जो एउटा यौन पिपासुबाट बलात्कृत हुँदाको पीडा र बालिका हत्या भएपछि परिवारजनले पाउने त्यो त्रास, त्यो पीडालाई भने सजायले असुल गर्न सक्दैन। नेपालमा जन्मकैद जाने अपराधीहरू पनि अन्य सामान्य जेल जीवन भोगेका कैदी सरह जेल जीवन व्यतीत गर्न पाउँदछन्। सरकारको भत्ता खाएर जेल जीवन बिताएर पुनः त्यही समाजमा फर्किएका अपराधी धेरै छन्। बलात्कारपछि हत्याको अभियोगमा जेल गएकाहरूले के ती बालिकाको चित्कार सुन्लान्? अपराधी जेल गए पनि ती बलात्कृत महिला बालिका समाजमा मुख देखाएर हिँड्न सक्लिन्? सुन्दर सपना पालेर हुर्किँदै गरेका ती कलिला किशोरीहरूमाथि गरेको अपराधले के ती अपराधीलाई सन्तुष्टि मिल्ला? अझ नेपालमा त बालिकाहरूमाथि बलात्कार भएर हत्या हुँदा समेत अपराधी लुकाउन प्रतिष्ठित व्यक्तिहरू नै लाग्छ। राजनीतिक व्यक्ति मात्र होइन, यहाँ समाजका प्रतिष्ठित व्यक्तित्वहरू संलग्न हुन्छन्। के उनीहरूलाई लाग्दैन होला समाजले राम्रो कार्य गरे बापत दिएको त्यो प्रतिष्ठित पद पुनः खोसिन्छ भन्ने? कस्तो समाजसेवा गर्दैछन् हाम्रो देशका बलात्मी भन्नेहरू? बलात्कारी जस्तो अपराधीलाई लुकाएर कस्तो राजनीति वा कस्तो प्रतिष्ठा खोज्छन् मान्छेहरू? पीडकलाई पीडित बनाएर समाजमा स्थापित गर्ने र पीडितलाई कालो अन्धकार जीवनमा धकेल्न खोज्नेहरू भोलि आफै माथि पर्दा के गर्ला? के तिनका पनि छैनन् होला र छोराछोरी, दिदीबहिनी? आज यस्तै प्रश्नहरूले रुमालिएको छ नेपाली समाज। पीडित सधैँ पीडित छन्, पीडक ऐस आरामको जीवन भोगिरहेका छन्। नेपाली समाजमा महिला अधिकारकर्मी, मानव अधिकारकर्मीहरू पनि हजारौँ सङ्ख्यामा छन्। नेपाली समाजमा महिलाको क्षेत्रमा काम गर्ने एनजिओ, आइएनजिओहरू पनि त्यत्तिकै सङ्ख्यामा क्रियाशील छन्। तर कहाँ छन् महिलाहरू दिन प्रतिदिन बलात्कृत भइरहँदा ती सङ्घ संस्था, अधिकारकर्मीहरू? यी पनि कुनै न कुनैबाट प्रभावित भइरहेका छन् भन्ने यसले प्रष्टै पार्छ। तसर्थ हामी आफै सचेत बनौँ, अन्यायका विरुद्ध लडौँ, अपराधी संरक्षण गर्नेहरूलाई सामाजिक बहिष्कार गरौँ।